यो हामीले पार्टीलाई कसरी अगाडि बढाउने, हाम्रा विचारहरू, हाम्रा मान्यताहरू, हाम्रा विधिहरू, हाम्रा पद्धतिहरू कस्ता हुन आवश्यक छ भन्ने विषयमा आधारित बहस हो यो। मैले भन्दा चाहिँ म के भन्छु भने पद होइन, राष्ट्रको सेवा, जनताको सेवा मुख्य कुरा हो। मैले संविधान बनाउने बेलामा पनि निर्वाचन प्रक्रिया स्थानीय तहको अगाडि बढाउने बेलामा पनि र गठबन्धन गरेर पार्टी एकता अगाडि बढाउने बेलामा पनि पद हाम्रो विषय होइन। राष्ट्र र जनताको भविष्य सुनिश्चित गर्ने, एउटा नयाँ स्थायित्व, स्थिरता र विकास दिने हाम्रो ऐतिहासिक जिम्मेवारी हो भनेर पटक पटक पद दिएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने कसरतहरूसँग लडेर हामी आएको हो। अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति आफ्नो तर्फबाट सेक्रिफाइस हामीले गर्दै आएका नेताहरू नै हामी छौँ। त्यसकारण यो पद प्राप्तिको निम्ति छिनाझप्टी होइन। यो कम्युनिस्ट पार्टी विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कारण विचारलाई हामीले कसरी स्पष्ट गर्ने, इस्युहरूमा हामी कसरी अगाडि जाने र विधि पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा नै केन्द्रित भएर हाम्रा छलफल चलि नै राखेका छन्। र यो पार्टी एकताको रक्षा कसरी गर्ने, किनभने पार्टी एकता एउटा ठुलो उत्सवको रूपमा उत्साहको साथ, जनताको भरोसाको साथ हामीले सम्पन्न गरेको असाधारण काम नै गरेको हो। यो असाधारण काम र जनताको भरोसालाई कसरी कायम राख्ने, यो पार्टी एकतालाई कसरी चाहिँ अक्षुण्ण राखेर सुदृढ गरेर लैजाने भन्ने चिन्ता नै यति बेलाको हाम्रो चिन्ता हो। त्यसकारण म सबै कमरेडहरूलाई र आम हाम्रा समर्थक शुभचिन्तकलाई पनि प्रतिक्रियावादीहरूले यो कम्युनिस्टहरू चाहिँ पदको निम्ति छिनाझप्टी गरेका भन्ने प्रचारबाजीको भ्रममा नपर्न अपिल गर्न चाहन्छु। हामी यो पार्टी एकतालाई कसरी अझ राम्रोसँग अगाडि बढाउने, विचार र विधिलाई अझ कसरी परिमार्जन गर्ने भन्ने विषयमा केन्द्रित भएर पक्कै पनि हामी सङ्घर्ष गरेका छौँ। हामी कम्युनिस्ट हुनुको नाताले हामी आफ्नो कुरो इमान्दारी साथ र पारदर्शी तरिकाले हामी बहस गर्छौँ। बहस गर्दा हाम्रा विरोधीहरूलाई लाग्छ कि यो पार्टी अब फुट्न लाग्यो, यो छिया छिया हुन्छ, अब चकनाचुर हुन्छ, हाम्रो भविष्य चाहिँ हाम्रो हुन्छ भन्ने ठान्छन् भनेर एकचोटि लेनिनले कम्युनिस्ट पार्टीभित्र चलेको बहसका सन्दर्भमा भन्नुभएको थियो। तपाईँ कमरेडहरूले सबैले सायद अध्ययन गर्नुभएको होला। र लेनिनले के भन्नुहुन्थ्यो भने हामी कम्युनिस्ट हुनुको नाताले हामी आपसमा चाहिँ बडो तिखोसँग सङ्घर्ष र बहस गर्छौँ, किनकि हामीलाई श्रमजीवी जनताको भाग्य भविष्यप्रति चिन्ता छ, उनीहरूको मुक्तिको चिन्ता छ। त्यसकारण हामी जालझेल गर्ने, छलकपट गर्ने, चिल्ला शब्द प्रयोग गर्ने, ढाँट छल गर्ने यो तरिका हामी अपनाउन सक्दैनौँ। त्यसकारण हामी भित्रको सङ्घर्ष अलि तिखो हुन्छ। बुर्जुवाहरूलाई त सबैले लुट्ने, जनतालाई लुट्ने कुरामा बुर्जुवाको जहिले पनि एकमत हुन्छ। त्यसकारण त्यहाँ चाहिँ विवाद भए पनि त्यस्तो धेरै तिखो विवाद हुँदैन। लुट्ने कुरामा सबैको समानता हुन्छ। तर कम्युनिस्ट पार्टीभित्र जनतालाई मुक्तिको सवाल भएको हुनाले हाम्रो सङ्घर्ष अलि तिखो देखिन्छ। तर यही सङ्घर्षले पार्टीलाई अझ जीवन्त बनाउँछ, अझ गतिशील बनाउँछ, यही बहसले पार्टीलाई अझ एकताबद्ध बनाउँछ भनेर लेनिनले भन्नुभएको थियो। म कमरेडहरूलाई फेरि पनि के भन्न चाहन्छु भने पार्टी एकतालाई यो बहसले अझ माथिल्लो स्तरमा लगेर सुदृढ गर्नुपर्छ, गर्नेछ। गर्नको लागि हामी सबैले मेहनत गर्नुपर्दछ। पार्टीलाई टुटाउने फुटाउने सबै खालका प्रवृत्तिहरू चाहिँ पार्टीमा परास्त हुनुपर्छ, परास्त गरिनुपर्दछ। यो पनि फेरि हाम्रो सबैको एकताबाटै हुने कुरा हो। त्यसकारण इतिहासका अनुभवहरूबाट शिक्षा लिएर, तिता मिठा सबै अनुभवहरूबाट शिक्षा लिएर पार्टी एकतालाई सुदृढ गर्ने गरी र जनताका चाहना अनुसार हामीले सुशासन र विकासलाई दिनसक्ने गरी पार्टीलाई अझ माथिबाट एकताबद्ध गर्न जरुरी छ।